बायोसेन्ट्रिजम यो अवधारणाको सेरोफेरोमा हामी चर्चा गर्दैछौँ। एउटा उदाहरण लिउँ। हामी एउटा कोठाभित्र पस्छौँ अनि त्यो कोठाको चारैतिर तल पनि माथि पनि छतिर नै छ दिशामै साना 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 सिसाहरू, ऐनाहरू जडिएका छन्। आँखा अगाडि चित्र ल्याउनुहोस्। सिलिङभरि साना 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 पिस पिस सिसाले टन्न सिलिङ भरिएको छ अनि भुइँ पनि सिसै सिसा बिछ्याएको छ, साना साना सिसा। यानि भुइँमा कार्पेटको ठाउँमा सिसा छ, सिलिङमा सिसा छ, अगाडिको वालमा पनि साना साना सिसा जोडेर वाल बनाएको छ, पछाडिको वाल अर्थात् भित्ता पनि साना साना सिसा जोडेर बनाएको छ, दायाँ पनि बायाँ पनि। अर्को शब्दमा पुरा कोठा सिसै सिसा जोडिएर निर्माण गरेको छ। र भनौँ हामी त्यहाँ छिर्छौँ। अब यहाँ हामी नभनिकन म त्यहाँ छिर्छु। जब त्यस्तो कोठाभित्र म छिर्छु त्यो बेला जति त्यहाँ सिसा छ, माथि तल अगाडि पछाडि दायाँ बायाँ, त्यो सबै सिसामा म सिसा देख्छु कि म देख्छु? This is the question. मान्छेको आँखाले सिसा देख्दैन, मान्छेको आँखाले जसले हेरेको छ उही देख्ने हो। त्यहाँ हजारौँ पिस सिसा छन्, माथि पनि हजारौँ पिस सिसा जोडेर सिलिङ बनेको छ, तल पनि हजारौँ पिस सिसा जोडेर बनेको छ, दायाँ बायाँ पनि। यानि मैले जता जता टाउको घुमाउँछु त्यहाँ म म म म बाहेक केही पनि देख्दिनँ। माथि पनि म, तल पनि म, दायाँ पनि म, बायाँ पनि म, चारैतिर अझ छ दिशामै मै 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 मात्र देख्छु। सिसामा यस्तो हुनु स्वाभाविक हो। अब यहाँ प्रश्न के छ त भने, वास्तविक म एउटा शरीर छ, तर चारैतिरको सिसामा अथवा छ दिशाको सिसामा सबैतिर म नै देख्छु मैले। सिसाले बनेको त्यस्तो कोठा छ भने त्यहाँ मैले भित्ता देख्दिनँ, सिलिङ देख्दिनँ, फ्लोर पनि देख्दिनँ, जताततै मै मात्र देख्छु। Can you imagine it? अब यसलाई उदाहरणको रूपमा बुझ्नुहोस्। यो उदाहरण के हो त भने, जुन संसार हामीले देखिरहेका छौँ त्यो सिङ्गो संसार हाम्रै चेतनाको विस्तार मात्र हो, एक्सटेन्सन अफ the consciousness. मेरो अगाडि श्रोताहरू छन्, त्यो श्रोता मेरो चेतनाको इकाइ हुन्, मै हुँ त्यो श्रोता पनि। किन भन्नाले मेरो चेतनाको कारणले मैले श्रोता देख्छु, श्रोताले वक्ता देख्छ। कारण के त? चेतनाको कारणले। अब चेतना ठ्याक्कै समाप्त भइदियो भने कसैले कसैलाई देखिँदैन, त्यसलाई चाहिँ मृत्यु भनिन्छ। चेतना जिरो लेभलमा आउनु मृत्यु हो। मृत्युमा संसार पनि हुँदैन, स्वयं पनि हुँदैन, सबै हरायो, किनकि त्यहाँ चेतना छैन। मरिसक्दा पनि शरीर त बाँकी नै रहन्छ, बाहिर त संसार बाँकी रहन्छ नि। संसार छ, शरीर छ हेर्ने मान्छेको लागि, तर मुर्दाको लागि न संसार न स्वयं। जीवित मान्छे जो द्रष्टा छ, हेर्ने मान्छेलाई संसार पनि छ र मुर्दा पनि छ, तर मुर्दाकै लागि न संसार हुन्छ न आफ्नो शरीर नै हुन्छ। उसलाई शरीर छ भनेर थाहा पाउनलाई पनि चेतना चाहिन्छ, चेतना छैन, त्यसकारण उनलाई शरीर पनि छ छैन थाहा हुँदैन। त्यसैले हामीले चारैतिर जे जति संसार देखेका हुन्छौँ, संसारसँग जुन हाम्रो नाता छ त्यो सबै नाता मेरो चेतना, मेरो कन्सियसनेसको नै रिफ्लेक्सन हो। जसरी अघि हामीले सिसाको कोठाको उपमा लियौँ, त्यो कोठामा दायाँ हेरे पनि मै हो, बायाँ हेरे पनि मै, माथि हेरे तल हेरे पनि मै देख्छु। त्यस्तै अहिले यसरी मैले यो मेरो बाउ भनेर देख्छु नि, यो बाउ पनि मै हो, यो छोरा यो पनि मै हो, यो साथी यो पनि मै हो, यो शत्रु यो पनि मै हो। किनकि मेरो चेतना भएकोले यसलाई शत्रु भनेको हो, चेतना नभएको भए शत्रु हुँदैन। किनकि मेरो चेतना भएकोले यो बाउ भएको, मेरो चेतना नभएको भए हुँदैन। जसरी बौला भने नै हुँदैन। मान्छे जब दिमाग खुस्किन्छ त्यो बेला न बाउ न आमा न घर ठेगानै हुँदैन मान्छे। यसको मतलब के त भन्नाले संसार त मेरो चेतनाको रिफ्लेक्सन मात्र हो। The world is the reflection of my consciousness. अलिकति पुरानो उदाहरण हो यो। जसरी मैले आँखा खोलेर संसार भनेर देख्ने त रङ्ग हो नि, संसारको रङ्ग र ढाँचा, स्ट्रक्चर। म जन्मजातै जन्मान्ध भएको भए, दृष्टिविहीन भएको भए मेरो लागि त न रङ्ग हुन्छ न ढाँचा हुन्छ। अझै म संसारमै हुन्छु, तर मेरो संसारमा एउटा चिज हुँदैन। के हुँदैन? कलर हुँदैन, सौन्दर्य हुँदैन, स्ट्रक्चर हुँदैन, ढाँचा हुँदैन। यदि म जन्मान्ध हो भने, जन्मान्ध भनेको जन्मेदेखि नै दृष्टिविहीन भएको भए। अब जन्मान्ध हुनुको साथमा जन्म बहिरो भएको भए, जन्मैदेखि बहिरो पनि भइदिएको भए, अब मेरो लागि संसारमा ध्वनि पनि हुँदैन। विकासानन्दको प्रवचन छैन भन्छ उसले। विकासानन्दले प्रवचन गर्दैन भन्छ उसले। कमसेकम अहिले उनले भन्न सक्छ, तर ऊ लाटो पनि भइदिएको भए, उसलाई रुगा पनि लागिदिएको भए फेरि बास्ना पनि हुँदैन। पिनास भएको नाकलाई बास्नै हुँदैन, ज्वरो आएको जिब्रोलाई स्वाद हुँदैन। यसको मतलब मैले खाने खानामा स्वाद हुन्छ कि जिब्रोमा स्वाद हुन्छ? खानामा स्वाद हुने हो भने त्यो ज्वरो आउँदा किन आउँदैन? नाकमा बास आउने हो भने पिनास हुँदा किन आउँदैन? त्यसकारण हाम्रो पाँचवटा ज्ञानेन्द्रियले जसलाई संसार भनेर हामी मक्ख परेर बसेका हुन्छौँ नि, त्यो सारा संसार मेरै चेतनाको विस्तार हो, the extension of my consciousness. त्यसकारण मेरो चेतना जति कम हुन्छ त्यति संसार कम हुँदै जान्छ। जसरी एकजना मान्छेलाई माया गरिरहेको छ, तर मेरो चेतना कम भइदियो भने त्यो मायालाई रिसिभ गर्दैन, अनि उसले माया गरेन भन्ने अर्थ लाग्छ। जति चेतनाको स्तर कम हुन्छ त्यति संसार खुइलिँदै जान्छ, संसार साँगुरिँदै जान्छ, संसार ध्वस्त हुँदै जान्छ। अर्को शब्दमा जसरी डिप्रेसिभ मान्छे जो डिप्रेसनको शिकार भएको छ, त्यो मान्छेलाई त संसारमा कहीँ पनि टेस्ट हुँदैन, कहीँ पनि स्वाद हुँदैन। त्यसकारण ऊ रमाउँदैन केही चिजमा, न धनमा, न पदमा, न प्रेममा, न सहवासमा, केही चिजमा पनि ऊ रमाउन सक्दैन। किनभने उसको चेतना साँगुरो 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 भएर एकदम कम चेतनामा, न्यूनतम चेतनामा ऊ मुस्किलले बाँचिरहेको हुन्छ। त्यसकारण डिप्रेसन भएको मान्छेको लागि जुन संसार छ नि, एक किसिमबाट त्यो रङ्ग खुइलिसकेको कपडा जस्तै हुन्छ। कपडा अझै बाँकी छ, यानि जिन्दगी अझै बाँकी छ, तर रङ्ग छैन, बाँचिरहेको छ, अहिले पनि खाइरहेको छ, तर खानामा इन्ट्रेस्ट छैन, परिवारमा बसिरहेकै होला, परिवारमा सम्बन्ध छैन। उसको लागि संसार भएर पनि नभए बराबर हुन्छ डिप्रेसनको शिकार भएको। यसको मतलब के त भन्नाले संसार मेरै कन्सियसनेसको विस्तार मात्र हो। फेरि पनि अघिको सिसाको कोठा ओ, मैले त्यहाँ भित्तामा देख्छु नि कतिजना मान्छेहरू देख्छु, त्यो जम्मै कोही पनि कतिजना होइन, त्यहाँ हरेक सिसामा जे देख्छ नि ऊ बाउको रूपमा देखिरहेको छ, दाईको रूपमा, साउको रूपमा, भाइको रूपमा, शत्रुको रूपमा, गुरुको रूपमा, शिष्यको रूपमा, सिसै सिसामा देखिरहेको छ नि। त्यो कोही पनि चित्र, एक एक चित्र मै हुँ। जसरी सिसाको घरमा सबै चित्र मै हुँ, बाउ, आमा, दाई, भाइ, संसारमा यसरी आउँछ। सिसामा त मै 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 सबै देखिरहेको हुन्छु। त्यसकारण मेरो बाउ रिसाएन भन्नुहोस्, मेरो बाउ रिसाउँदैन। मेरो बाउ रिसाएको देख्ने त मेरो मन हो नि, मेरो चेतना हो नि। मेरो चेतनाले उनको रिसलाई रिसिभ गरेपछि त ऊ रिसाएको भन्छ, राइट? अनि मेरी आमा दुखी भइन्, आमा दुखी भएको होइन, आमा दुखी भएकोसँग म लिङ्क भएँ, मेरो चेतना लिङ्क भयो। त्यो लिङ्क हटाइदिएपछि त्यो आमा दुखी भयो कि सुखी भयो थाहा नै हुँदैन। त्यसकारण संसारमा कोही दुखी भएर कोही खुसी भएर फरक पर्ने होइन। मेरो चेतना कम हुँदै गएपछि सबै कुराले मलाई फरक पारिदिन्छ, मेरो चेतना बढ्दै गएपछि कुनै पनि कुराले मलाई फरक पार्दैन। यसैलाई अचेल एक मुष्ट भाषामा हायर फ्रिक्वेन्सी लोअर फ्रिक्वेन्सी, कन्सियसनेसको दुईवटा लेभल हुन्छ। हायर फ्रिक्वेन्सी, जब हाम्रो कन्सियसनेस चाहिँ हायर फ्रिक्वेन्सीमा प्रकम्पित हुन्छ, हामीलाई सबै कुरा ठिक लाग्छ, सबै कुरा राम्रो लाग्छ, सबै कुरा अर्थपूर्ण लाग्छ, जिन्दगी वाउ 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 हुन्छ। अनि यही फ्रिक्वेन्सी, यही कन्सियसनेसको फ्रिक्वेन्सी झर्दै गयो भने, लोअर फ्रिक्वेन्सीमा बस्यो भने स्वास्नी देख्दा स्वास्नीले पीडा दिए जस्तो लाग्छ, लोग्ने देख्दा लोग्नेले पीडा दिए जस्तो लाग्छ, छोराछोरीसँग बस्दा छोराछोरीले दुःख दिए जस्तो लाग्छ, साथीभाइसँग बस्दा साथीभाइले कुरा नबुझे जस्तो लाग्छ, कसैले बुझ्दैन मलाई, म एक्लो छु, मलाई माया गर्ने कोही छैन दुनियाँमा। कति पीडा छ नि मान्छेको। यो पीडा कहाँबाट आयो भन्नाले अरूले माया नगरेकोले आएको होइन, उसको फ्रिक्वेन्सी यति लो छ अरूको मायालाई उसले लिङ्कै गर्दैन। अरूले तपाईँलाई गरिरहेको मायाको पनि तपाईँले उल्टो अर्थ लगाइदिनुहुन्छ त्यो बेला, किनकि तपाईँसँग शक्ति छैन, यानि चेतना कम छ।
एउटा एक्सपेरिमेन्ट के गरिएको थियो भने, एउटा कोठामा मान्छे टन्न बसिरहेको छ, त्यहाँ एकजना मान्छे छिर्छ, कोही पनि मान्छे चिनेको छैन त्यहाँ। अनि छिरेर उसलाई साइकोलोजिस्टले सिकाएअनुसार त्यहाँभित्र गएर त्यो कोठाभित्र जाँदाखेरि के फिलिङ गर्नु भन्नाले यो सबै मान्छे ठिक छैन, यो सबै चाहिँ मान्छे शत्रु हुन्, यिनीहरू मेरो दुश्मन हुन् भन्ने भाव गर्नु, किनकि तिमीले कोही पनि चिनेका छैनौ, त्यसकारण कोही पनि मान्छे तिम्रो सहयोगी होइन, यो भाव लिएर जानु। एउटा कोठाभित्र ठ्याक्कै छिरे अनि यसरी हेर्छ, सबैको अनुहार हेर्छन्, सबैको अनुहार यसरी हेर्छ, उसलाई त्यस्तै लाग्छ यो सबै मेरो शत्रु नै हो, किनकि कोही हाँस्दैन, कसैले त ध्यान पनि दिँदैन, हो, कसैले नमस्कार गर्दैन, कसैले गुड मर्निङ भन्दैन, यो सबै दुश्मन नै हुन् अथवा मेरा सहयोगी होइनन्। अब त्यही मान्छेलाई साइकोलोजिस्टले के भन्छ, अब अर्को कोठाभित्र छिर, तर तिमीले मनमा के बनाऊ भन्नाले त्यो जम्मै त्यो तिम्रा साथीहरू हुन्, तिम्रा सहयोगीहरू हुन्, तिम्रा शुभचिन्तक हुन्, तिमीले चिने पनि शुभचिन्तक, नचिने पनि शुभचिन्तक। अघिको कोठामा त्यो मान्छेले सबै मान्छे उसलाई उपेक्षा गर्ने खालको भेटे, किनकि न हाँस्ने, न गुड मर्निङ भन्ने, न नमस्कार गर्ने, केही पनि गरेनन् उनीहरूले, कतिले इग्नोर गरे, यसरी हेरेर। अनि अर्को कोठामा जाँदा उनलाई सुनाइएको थियो पहिल्यै, यहाँ तिम्रा सबै शुभचिन्तक बसेका छन् है पहिल्यै। अनि त्यो कोठामा छिर्दाखेरि त्यहाँ पनि कोही पनि चिनेको होइन, तर उनलाई सबै शुभचिन्तक लाग्छ। यसरी हेर्छ, फिसिक्क हाँस्छ, अरू पनि कसैले यसरी हात गर्छ, कसैले गुड मर्निङ पनि भनिदिन्छ। के हो, एउटा कोठामा उनका दुश्मन मात्रै बसेका छन्, एउटा कोठामा उनका शुभचिन्तक मात्रै बसेका छन् भन्ने उसलाई बुझाइयो नि। त्यो बुझाइको कारणले गर्दा उसको चेतनाले डिकोड कसरी गर्यो त भन्नाले, पहिलो कोठाभित्र छिर्दाखेरि यहाँ गतिला मान्छे छैनन् भन्ने मानसिकता बन्यो नि उसलाई। त्यो मानसिकता अनुसार अब गतिलो मान्छे छैन भन्ने बुझाइ भयो भने अरूलाई हेर्दाखेरि म खुसी भएर त हेर्दिनँ, शङ्काले हेर्छु। अनि यसरी शङ्काले हेर्छ, शङ्काले उसले हेर्न साथ अरूले पनि शङ्काले हेर्छ। तर अर्को कोठामा त्यही मान्छे जाँदाखेरि त्यहाँ तिम्रा सबै चाहिँ शुभचिन्तक छन् है, तिमीले नचिने पनि भनेर साइकोलोजिस्टले भनेका थिए। अनि उनलाई पहिला चाहिँ ऊ दङ्ग के त भन्नाले यहाँ त मलाई चाहिँ मेरा शुभचिन्तकहरू छन्, मलाई राम्रै सोच्ने मान्छेहरू छन् भने यसरी जान साथ नै ऊ दङ्ग भएर यसरी पहिलोलाई यसरी हाँसे, अनि उसले पनि अर्कोलाई अलि बेसी हाँसे, सबै हाँस्दा रहेछन् त यहाँ त त्यही मान्छे, अनि दुवैतिर उसले नचिनेका मान्छे। यो साइकोलोजिकल एक्सपेरिमेन्टबाट के प्रुभ हुन्छ त भने the world is projection of your consciousness. अघिको उदाहरण सिसाको भयो, त्यसलाई अझै तपाईँले बुझ्नलाई डिकोड गर्नुपर्छ। यसलाई त डिकोड गर्नु पर्दैन, सिधै कुरा बुझेको छ। तपाईँले आफैले पनि एक्सपेरिमेन्ट गर्न सक्नुहुन्छ। यो बसभित्र छिर्नुहोस्, मुसुक्क हाँसेर सबैलाई हेर्नुहोस्, सबै तपाईँलाई चाहिँ ठिकै लाग्छ मान्छे। बसभित्र हेर्नु, यसरी आँखा टर्काएर हेर्नुहोस्, सबैले तपाईँलाई चाहिँ त्यस्तै जवाफ दिएको लाग्छ। यस अर नो? यसको मतलब the world does not exist outside of you क्या? संसार आफ्नै चेतनाको विस्तार मात्रै हो। You see what you are. तिम्रो चेतना कम भयो भने सबैतिर धोका, पीडा, दर्द, समस्या बाहेक केही पनि देखिँदैन। चेतना बढ्यो भने फेरि सबैतिर सहयोग बाहेक केही पनि देखिँदैन। अब यसको अर्को एउटा उदाहरण के हो भने, जस्तै साह्रै चाहिँ पीडित मान्छे, दुखी मान्छे, एकदमै कमजोर मान्छे, ढल्ला ढल्ला जस्तो मान्छे, पीडामा छटपटेका मान्छे बाटोमा या कतै या घरैमा भेट्यौँ भने सामान्यतया मान्छे आत्तिन्छ, हो, एकदम आत्तिन्छ। सडकमा एक्सिडेन्ट भएर कोही ढल्यो भने त भाग्छन् मान्छेहरू, हो, किनकि रगत बगिरहेको हुन्छ यताउता। तर त्यही सबभन्दा गतिलो नभएको मान्छे, पीडित मान्छे, एक्सिडेन्टमा परेको मान्छे, हेर्दै कसो कसो लाग्ने खालका मान्छेहरू, त्यसबाट चाहिँ अधिकांश मान्छे भाग्न खोज्छन्। तर त्यहाँ डक्टर भेटियो भने या नर्स भेटियो भने उसको लागि त्यो मान्छे पनि काम लाग्ने हुन्छ, किनकि ऊ डक्टर हो, किनकि ऊ नर्स हो, त्यसकारण उसको लागि किन काम लाग्यो? उसलाई सहयोग गर्न काम लाग्यो। यसको मतलब के त भन्नाले, यदि मेरो चेतनाको स्तरले मलाई चाहिँ डक्टर बनाइदिएको छ भने मेरो लागि कमजोर मान्छेहरू, रोगी बिरामी सबै मेरो लागि चाहिँ दुःखको कारण होइन, सुखको कारण बन्छ, किनकि उनीहरूकै कारणले गर्दा मेरो व्यवसाय चल्छ। हेर्नुहोस् है, रोगी बिरामी एकदम कमजोर खत्तम मान्छेहरू, ती सबै मान्छे अरू मान्छेको लागि बोझ हुन्छ, घरकै परिवारको लागि बोझ हुन्छ त्यो, तर डक्टरको लागि मोज हुन्छ। के सर नो? किनकि डक्टरको लागि त व्यवसाय हो त्यो, पेसा हो त्यो। त्यसैले तपाईँ डक्टर बन्नुभयो भने रोगी पनि काम लाग्छ। तपाईँ रोगी भयो भने बाउआमा पनि काम लाग्दैन। कतिपय अवस्थामा त आफूलाई यता दुखेको हुन्छ, यता दुखेको हुन्छ, उनीहरूले केही गर्नै सक्दैन। अब पैसाले गर्ने होइन सबै। फेरि पनि बुझ्नुहोस्। त्यसकारण यहाँ बुझ्नै पर्ने कुरा, आफू कमजोर भयो भने आफूलाई सबै मान्छेहरू दुश्मन जस्तो लाग्छ क्या। सबै मान्छे बलियो भइदिन्छ आफू कमजोर भयो भने। अनि आफू बलियो भयो भने फेरि सबै मान्छे कमजोर भइदिन्छ तपाईँको अगाडि। त्यसकारण संसार तपाईँको कारणले, संसारको कारण तपाईँ होइन, तपाईँको कारणले संसार छ। हमसे है जमाना, जमाने से हम नहीं। हमसे है जमाना, जमाने से हम नहीं। मेरो कारणले दुनियाँ हो, दुनियाँको कारणले म होइन। अतः दुईवटा उदाहरणमा फेरि जानुहोस्। एउटा त्यो मान्छेको उदाहरण, जहाँ म हाँस्छु सबै हाँस्छन्, जहाँ म शङ्काको दृष्टिले हेर्छु सबैले मलाई शङ्काको दृष्टिले हेर्छ, अन्जानको ग्रुपमा। अनि त्यो सिसाको कोठा जहाँ जता हेरे पनि सिसा देखिँदैन, मै मात्र देख्छु। यो दुवै उदाहरण के हो त भने संसार, त्यहाँ एउटा कोठामा मान्छे मान्छे छ, अर्को कोठामा सिसै सिसा छ, तर अगाडि मैले त्यही देखिरहेको हुन्छु जो म छु। अनि त्यो सिसाको कोठाको अझ रमाइलो एउटा उदाहरण थपौँ। त्यो सिसामा म टक्क अडिएँ भने त्यो सिसाको कोठामा त्यहाँ चारैतिरको सबै मान्छे टक्क अडिन्छ, किनकि त्यो त मै हो नि सबै हो। म टक्क अडिएँ भने सबै टक्क अडिदिन्छ। म नाच्न थालेँ भने सिसाका मान्छे सबै नाचिदिन्छ। म हाँस्न थालेँ भने म मात्र हाँस्छु कि सबै हाँस्छ, सबै हाँस्छ, किनकि त्यो सबै मेरै त विस्तार हो, संसार तेरै विस्तार हो। अब यो दर्शनको कुरा भयो, मनोविज्ञानको कुरा भयो, यसलाई वैज्ञानिक प्रुफ चाहिँ, यो त दर्शनको कुरा धेरैले बुझ्दैनन्, तर विज्ञानको कुरा नबुझी धरै छैन। विज्ञानबाट आउँदा, साइन्स क्वान्टम फिजिक्सबाट आउँदा डबल स्लिट एक्सपेरिमेन्ट, यो शब्द मैले धेरैपल्ट प्रयोग गर्छु, अहिले पनि गरेँ। डबल स्लिट एक्सपेरिमेन्ट, यो साइन्समा एउटा एक्सपेरिमेन्ट गरिएको थियो, डबल स्लिट एक्सपेरिमेन्ट भनेर। यही नामबाट गुगलमा सर्च गर्नुहोस्। त्यसमा एउटा अनौठो, विज्ञानभित्र अनौठो घटना के देखियो भने इलेक्ट्रोनलाई इलेक्ट्रोनिक माइक्रोस्कोपले हेर्ने हो। इलेक्ट्रोनलाई मान्छेले हेर्दा, माइक्रोस्कोपबाट हेर्दा इलेक्ट्रोन पार्टिकलको रूपमा देखिन्छ, पार्टिकल भनेको वस्तुको रूपमा। तर जब मान्छेले हेर्दैन इलेक्ट्रोनलाई, त्यो बेला इलेक्ट्रोन कोल्याप्स हुन्छ, वेब बन्छ, तरङ्ग बन्छ। यो सुन्दा जति तपाईँलाई सजिलो लाग्छ नि, यो कुरा सामान्य लाग्छ, पुरा सृष्टिको अर्थ नै यही एक्सपेरिमेन्टले सिद्ध गरिदिएको छ। किनभने इलेक्ट्रोन भनेको त आँखाले, नाङ्गो आँखाले नदेखिने पार्टिकल भयो। अब यसलाई अलिक ठुलो उदाहरण दिँदा गुच्चालाई भनौँ। मेरो अगाडि गुच्चा राखेको छ, मैले यसरी चाहिँ त्यो गुच्चालाई हेरेँ भने त्यो गुच्चा देखिने, तर मैले टाउको यहाँ मुन्टो यता बटार्न साथ अथवा आँखा बन्द गर्न साथ त्यहाँ एउटै गुच्चा नहुने। के हो? गुच्चा त सानो कुरा भयो, अलिक ठुलो कुरा हो घरै भनौँ। मैले आँखा खोल्दा घर हुने, मैले मुन्टो बटार्दा घरै नहुने, के हो यो? अलिक ठुलोमा जाउँ, हिमाल पहाडमा जाउँ, मेरो अगाडि डङ्की डङ्गै चाहिँ सगरमाथा यति उचाइको भनेर छ नि, राइट? त्यो सगरमाथा, अनि मैले यसरी हेर्दाखेरि सगरमाथा मेरो अगाडि छ, तर मैले मुन्टो बटार्दा सगरमाथा हुँदैन, के हो यो? अब अझै ठुलोमा जाँदाखेरि चन्द्र, सूर्य, ग्रह, नक्षत्र, पृथ्वी यावत कुराहरू छन्, त्यसलाई हेर्दा चाहिँ के हुन्छ, त्यो ठोस बनिदिन्छ। द्रष्टा इफेक्ट भनिन्छ त्यसलाई, द्रष्टा इफेक्ट। हेर्ने द्रष्टाले हेरेपछि त्यो ठोस बनिदिन्छ, अनि नहेर्दाखेरि त्यो डिस्पर्ज भइदिन्छ, वेबमा गइदिन्छ। यसलाई यति सजिलै चाहिँ बुझिँदैन, अनि बुझिसक्यो भने जिन्दगी कठिन पनि हुँदैन, किनकि यो क्वान्टम फिजिक्सको यो डबल स्लिट एक्सपेरिमेन्टबाट पहिलोचोटि के कुरा सिद्ध भयो भने यो सारा संसार हामीले जुन देखिरहेका छौँ, सारा संसारमा अहिले मैले लगाइरहेको लुगा, मेरो शरीर, यो सारा कुराहरू जे जति छन्, यो किन छन् त, किन छन् त भन्नाले यहाँ हेर्नेहरू छन्। द्रष्टा इफेक्ट भनिन्छ, किनकि कि मैले हेर्छु कि तपाईँले हेर्नुहुन्छ, कसै न कसैले त आँखा खोलेर हेरिरहेको छ, त्यो हेरेपछि यो आएर जोडिन्छ सारा कुरा।
अनि हेरेन भने चाहिँ डिस्पर्स भइदिन्छ। त्यसकारण जुन बेला यो धरतीमा प्राणी हुँदैन नि कोही पनि, धरती पनि हुँदैन। प्राणी नहुँदा धरतीको अस्तित्व वेबमा जान्छ। इलेक्ट्रोनको त्यसलाई टेक्निकल भाषामा सुपरपोजिसन भन्छ। सुपरपोजिसन भनेको त्यहाँ सम्भावना हुन्छ तर वस्तु हुँदैन। वस्तु बन्ने सम्भावना हुन्छ तर वस्तु हुँदैन। वस्तु बन्नको लागि द्रष्टा चाहिन्छ, त्यसलाई द्रष्टा इफेक्ट भन्छ। अब मैले आजको विषयलाई बायोसेन्ट्रिजम भन्ने शब्दबाट सुरु गरेँ। यो पुस्तकै छ डाक्टर रबर्ट लान्जा। अहिले जीवित तीनजना महान वैज्ञानिकहरूमध्ये एकजना मानिन्छ डाक्टर रबर्ट लान्जालाई। उनको किताबमा चर्चा गरौँ। रबर्ट लान्जा भन्दा अगाडिका जति पनि वैज्ञानिकहरू छन् ती वैज्ञानिकहरूले समय समयमा कुरा आफ्नो अनुसन्धान अनुसार चाहिँ कुरा राख्दै अगाडि आए। जोन डाल्टनसम्मको पालामा यो सारा संसार भनेको वस्तुले बनेको, भौतिक वस्तुले बनेको हो। भौतिक वस्तु अन्तिम इकाइ एटम हो भनियो। त्यसपछि क्वान्टम फिजिक्स सुरु भइसकेपछि यो भौतिक वस्तु अन्तिम इकाइ होइन, त्यसको पछाडि ऊर्जा हो मूल कारण, एनर्जीको कारण भौतिक वस्तु आउने हो, ऊर्जाबाट नै भौतिक वस्तु आउने हो भन्ने भयो। अनि त्यो बेलाको साइन्सले भौतिक वस्तुबाट नै चेतना पनि निस्कने हो। हाम्रो जुन कन्सियसनेस छ त्यो पनि चेतना जसलाई भनिन्छ त्यो भौतिक वस्तुबाट निस्कने हो भनिन्थ्यो। तर अहिले डाक्टर रबर्ट लान्जासम्म आउँदा कुरा के भयो भने बायो भनेको जीव भयो, सेन्ट्रिजम, सेन्टरमा न ऊर्जा हो न पदार्थ हो, सेन्टरमा के छ? चेतना हो। कन्सियसनेसकै कारण ऊर्जा बन्छ, चेतना नै ऊर्जा बन्छ, चेतना नै पदार्थ बन्छ, मूल त चेतना हो। Very interesting fact. त्यसकारण अब एउटा नयाँ रहस्य के खुल्यो भने मान्छे मर्छ एक दिन, हामी मर्ला भन्ने सबैलाई डर हुन्छ, तर बायोसेन्ट्रिजम अनुसार मान्छे कहिल्यै मर्दैन। यो त अध्यात्मले भन्ने कुरा होइन, आत्मा मर्दैन भन्ने कुरा अब विज्ञान यहाँ आएर ठोकिएको छ। बायोसेन्ट्रिजममा मान्छे मर्दैन, यानि मान्छेको चेतना मर्दैन, कन्सियसनेस नेभर डाइज। किनकि कन्सियसनेस त मूल हो, त्यो त मर्नै सक्दैन। कन्सियसनेसबाटै चाहिँ पदार्थ आउँछ, कन्सियसनेसबाटै चाहिँ ऊर्जा आउँछ, त्यसकारण कन्सियसनेस चाहिँ मूल भएकोले त्यो मर्दैन, त्यसले रूप फेर्छ। कन्सियसनेस कतै चाहिँ पदार्थ बनिदिन्छ, कन्सियसनेस कतै चाहिँ ऊर्जा बनिदिन्छ। जसरी पानी कतै बरफ बनिदिन्छ, पानी कतै बाष्प बनिदिन्छ, रूप चाहिँ फेरिरहन्छ, मूल चाहिँ उसको स्वभाव, मूल स्वभाव छ, त्यो फेरिँदैन। त्यसैले हाम्रो अवस्था पनि हामी कतै कहिलेकाहीँ भौतिक रूपमा, शरीर भौतिक भयो, अनि शरीरमा एनर्जी छ त्यो पनि छ, अनि चेतना पनि छ। हेर्नुहोस् त, यो शरीरभित्र तिनैवटा जोडिएको छ, भौतिक शरीर अनि चेतना यानि कन्सियसनेस अनि चाहिँ ऊर्जा। यो तिनै कुरा, ऊर्जा अलगै चिज हो, वस्तु अलगै चिज हो, चेतना अलगै चिज हो। अब मूलमा के त भने भौतिकवादीहरू वैज्ञानिकहरूले पनि के भन्ने गर्छन् कि भौतिक चिजबाट चेतना आएको हो, त्यसकारण चेतना भनेको भौतिक चिज नभएपछि चेतना हुँदैन। जसरी मर्दाखेरि के हुन्छ, मान्छेको चेतनाको उद्गम स्थल वैज्ञानिकहरूको अनुसार, अहिलेसम्मको विज्ञान अनुसार चाहिँ दिमागबाट चेतना निस्कने हो। त्यसकारण जब मान्छे मर्छ दिमाग जलाइदिन्छ, चेतना सक्यो। सामान्य बुझाइ त त्यही हो। तर बायोसेन्ट्रिजमको कन्सेप्ट, अवधारणा के हो भने दिमागबाट चेतना निस्केकै होइन, दिमागबाट चेतना निस्कने होइन, दिमागमा चेतना ठोकिने मात्रै हो। जसरी तपाईँको टिभीमा टिभीले प्रसारण केही पनि गर्दैन, टिभीले केही पनि उत्पादन गर्दैन, टिभीले गीत गाउँदैन नि, गीत कहीँबाट प्रसारण भइरहेको छ तपाईँको टिभीमा आएर ठोकिन्छ। फिल्म कहीँबाट चाहिँ प्रसारण भइरहेको छ टिभीमा आएर ठोकिने, देखिने टिभीमा हो, तर टिभीमा बनेको होइन त्यो। त्यसकारण त्यो टिभीलाई चाहिँ फुटाइदिँदाखेरि पनि त्यो टिभी त गयो, अर्को टिभी ल्यायो भने फेरि आउँछ। किन भन्नाले टिभीबाट आएको होइन कि त्यो मूल टिभी होइन, मूल के हो त अर्कै ठाउँबाट प्रसारण भइरहेको छ। त्यस्तै हाम्रो दिमागमा जुन चेतना उत्पत्ति हुने सामान्य बुझाइ वैज्ञानिकहरूको, अधिकांश वैज्ञानिकको बुझाइ अहिले पनि यही हो। तर कतिपय वैज्ञानिकहरूले यो प्रपोज गरेका छन् कि दिमागमा चेतना जन्मिने होइन, चेतना दिमागमा आएर ठोकिने हो। यसका धेरै उदाहरण यही रबर्ट लान्जाको किताब बायोसेन्ट्रिजममा दिएका छन्। त्यसमध्ये उनको एउटा रमाइलो उदाहरण के हो त भने अल्जाइमर्स डिजिज भएका मान्छेहरू, यिनीहरूले मेमोरी लस भएपछि बाउ चिन्दैन, आमा चिन्दैन, घर चिन्दैन, केही पनि चिन्दैन, यिनीहरू एक किसिमबाट जिउँदो लास जस्तै हुन्छन्। तर कतिपय यस्ता मान्छेहरू मर्ने बेलासम्म पुग्दा अचानक उनीहरूको मेमोरी फर्किन्छ, अचानक उनले बाउ चिन्छ, आमा चिन्छ, नर्मल लाइफ हुन्छ, अनि त्यसपछि केही दिनपछि मर्छ। यस्ता धेरै घटनाहरू छन्। यसको मतलब के, दिमाग ड्यामेजै भइसकेको भए चेतना फेरि कहाँबाट आयो? ड्यामेज, किनकि दिमागैबाट चेतना उत्पत्ति हुने हो भने त दिमाग ड्यामेज हुँदाखेरि चेतना अब आउँदैन, त्यो चेतना। यो उदाहरणबाट के बुझियो त भन्नाले चेतना भनेको प्रसारण हुने चिज हो, ठोक्किने यहाँ हो। यसकारण मान्छे मर्दाखेरि पनि त्यो चेतना मर्दैन, किनकि चेतना भनेको फिल्ड हो, फिल्ड, वेभ, तरङ्ग, फिल्डको रूपमा रहन्छ र यो फिल्डको रूपमा रहने, वेभको रूपमा रहने भएकोले मान्छे मरिसक्दा पनि त्यो कुरा बाँकी रहन्छ। यो कन्सेप्टलाई बायोसेन्ट्रिजम भनेको छ। अब यसको अर्को च्याप्टरको कुरा, सबभन्दा रमाइलो कुरा के छ त भने यो सारा संसार केले बनाउँछ त भन्नाले पहिला त भौतिक चिजले, त्यसपछि ऊर्जाले कुरा आयो, अहिले आइरहेको कुरा यो कन्सियसनेसले बनाउँछ। त्यो कन्सियसनेस त हामी सबैसँग छ, मान्छेसँग। त्यसकारण संसार त्यस्तो होइन जस्तो तपाईँले ठान्नुहुन्छ। संसार त्यस्तो होइन, संसार जस्तो छ त्यस्तो हामी संसार देख्दैनौँ। संसार हाम्रो चेतना जस्तो छ त्यस्तो देखिन्छ। जसरी आकाशलाई हेर्नुहोस्, गोलो घेरालबाट, झ्यालबाट, गोलो झ्यालबाट आकाश हेऱ्यो भने आकाश गोलै देखिन्छ, चारपाटे झ्यालबाट हेऱ्यो भने चारपाटै देखिन्छ। अब जस्तो जस्तो तपाईँको फ्रेम छ त्यस्तै त्यस्तै हुन्छ, तर आकाश भनेको न गोलो हुन्छ न चारपाटे हुन्छ। त्यस्तै दुनियाँ तपाईँलाई कस्तो लाग्छ? सबैले मलाई हेप्छ। तपाईँको यो सबैले हेप्ने होइन, तपाईँको फ्रेमको कारणले गर्दा त्यो हेपाइ छिर्यो त्यहाँबाट। मलाई त सबैले चाहिँ माया गर्छ नि, वाह वाह गर्छ नि मेरो। हो, यसको मतलब त्यो फ्रेम तपाईँले सबैले वाह वाह गर्ने फ्रेममा हुनुहुन्छ तपाईँ। त्यसकारण यो सारा संसार भनेको उदाहरण सुन्नुहोस् है, तपाईँले जे मान्यो त्यही हुने हो संसार, किनकि तपाईँ मास्टर हो। हिजोको प्रवचनमा उदाहरण दिएँ नि, तपाईँ नै भगवान हो, तपाईँ नै ईश्वर हो, किनकि चेतना ईश्वर हो, किनकि चेतना क्रिएटर हो। अब हुन्छ के त भने तपाईँले जे मान्यो त्यही सत्य भइदिन्छ। ए गाई खानु हुँदैन भनेर मान्यो भने गाई खानै सक्दैन, त्यही सत्य नि ती मान्छेहरूलाई जसले गाई खानु हुँदैन भन्छ उनीहरूको लागि सत्य के? गाई खानु हुँदैन। अब गाई खानेहरू त दुनियाँमा धेरै छन्, अब उनीहरूको लागि फेरि गाई खानु हुन्छ त्यही सत्य भन्नु सत्य के हो? गाई खानु हुने सत्य कि नखाने चाहिँ सत्य? जसले जे माने त्यही सत्य हुन्छ। अहिले हामी नेपालीमा बडबडाइरहेका छौँ। बडबडाइरहेका छौँ किन शब्द प्रयोग गरेँ भने नेपाली भाषा नबुझ्ने सबैको लागि यो त बडबडाएको हो नि, बोलेको होइन नि। बोलेको त कसलाई त भन्नाले जसले बुझ्छ यो भाषा, जसको चेतनाले यो भाषा ठम्याउँछ उसको लागि त मैले प्रवचन दिइरहेको हो, तर अरूको लागि त बडबडाएको हो मैले, राइट? अब जापानिजहरूले चाहिँ बोल्यो भने, चाइनिजहरूले बोल्यो भने त चिचा चुचा मात्रै त सुन्छौँ हामीहरू, त्यो त भाषा होइन हाम्रो लागि। अब चिचा भनेपछि कम्युनिकेट हुन्छ कि यसरी बोल्यो भने हुन्छ कि या इङ्ग्लिसमा वास पान फस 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 गरेपछि हुन्छ, के गर्दा कम्युनिकेट हुन्छ भन्ने कुरा छ। र दुनियाँमा 5000 किसिमका भाषा छन्, 5000 तरिकाबाट बोल्दा पनि मिल्दो रहेछ। मैले जे जेलाई भाषा माने त्यही भाषा बन्दो रहेछ नि त। भाषा भनेको इङ्ग्लिसै हुनुपर्छ यो पनि होइन, भाषा भनेको नेपाली नै हुनुपर्छ यो पनि होइन, भाषा भनेको हिन्दी भए मात्रै बुझ्ने, संस्कृत भए मात्रै बुझ्ने त्यो पनि होइन। जे जे जसले जे जे मान्यो त्यही त्यही हुने रहेछ। जस्तै पानीलाई चाहिँ एउटा पानी छ, 5000वटा भाषा छ भने 5000वटाबाट बोल्न मिल्दो रहेछ। पानी भने पनि मिल्ने, आक्वा भने पनि मिल्ने, जलम भने पनि मिल्ने, वाटर भने पनि मिल्ने, ल भने पनि मिल्ने, जे भने पनि मिल्ने, बुझ्नुहोस् है। अनि देश पनि त्यस्तै, यसलाई नेपाल भने पनि मिल्ने, उसलाई इन्डिया भने पनि मिल्ने, उसलाई चाहिँ पाकिस्तान भने पनि मिल्ने, जे जे भने त्यही त्यही मिल्ने रहेछ नि। कुनै देशमा चाहिँ मृत्युदण्ड दिनु अपराध मानिन्छ, कुनै देशमा मृत्युदण्ड दिनु चाहिँ अधिकार मानिन्छ। अब मृत्युदण्ड भनेको ठिक कि गलत? अमेरिकामा दिइन्छ, इन्डियामा दिइन्छ, नेपालमा मृत्युदण्ड दिन सकिँदैन। मृत्युदण्ड दिनु राम्रो या सत्य कि नदिनु सत्य के हो? जसले जे भन्यो त्यही छ। सो ध्यानपूर्वक हिमालतिर जानुहोस्, 4-5 जना दाइ भाइले एउटा बिहे गर्छन्, त्यसलाई पोल्यान्ड्री सिस्टम भनिन्छ, त्यो पनि चल्छ, ठिक छ। कतै फेरि मुसलमान कहाँ जानुहोस्, 4-4 जना बिहे गरिदिन्छन्, त्यो पनि चल्छ। ए 4 जना बिहे केटाले गर्न मिल्ने कतै छ, कतै केटीले पनि गर्न मिल्ने छ, कतै चाहिँ 4 जना बिहे गर्न मिल्दैन, एकजना मात्रै गर्नुपर्छ, त्यो पनि छ। अब कुन चाहिँ ठिक हो? 4 जना बिहे गर्नु ठिक केटाले या केटीले, या एक एकजना मात्रै ठिक? अब कति देश होला नि चाहिँ त्यहाँ बिहे नै नगर्नु ठिक होला, बिहे किन गर्नु पर्यो? जे मान्यो त्यो ठिक बन्दो रहेछ। अफ्रिकामा एउटा जात छ जसमा चाहिँ त्यो केटा चाहिँ खेतमा यताउता गइरहँदा अर्को पुरुष आउन पाइन्छ उनको चाहिँ कोठामा, अनि त्यहाँ एउटा लट्ठी ठड्याउँछ उसले टक्क बाहिर। त्यो लट्ठी देख्यो भने लोग्ने चाहिँ खुरखुर चाहिँ फर्कन्छ, किनकि त्यहाँ अरू कोही छ। चल्ता है, can you imagine it? अनि के सत्य के हो सत्य हो? गन्जाङ गुन्जुङ गुन्जाङ गन्जाङ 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 गन्जाङ। यसको मतलब के? तिमी जे मान्छौ सत्य त्यही देख्छौ। You are the master, you are the creator, because you are consciousness, you are not the energy, you are not the body physical, you are consciousness and consciousness is creator. अब अन्तिम उदाहरण सुन्नुहोस्। जस्तै हाम्रो पेट, हामी खाना हाल्छौँ यो पेटभित्र, अनि त्यो पेटभित्र हालेको खानालाई रगत बनाइदिन्छ, मासु बनाइदिन्छ, नङ बनाइदिन्छ, कपाल बनाइदिन्छ। त्यो बनाउने को? Who is that? त्यो पनि चाहिने मात्रा मात्रै बनाइदिने, त्यो पनि ठाउँमै, यताउता पऱ्यो कि त फेरि ज्यान जान्छ। को छ हामीभित्र? That is the creator. Creator होइन त्यो? भातलाई रगत बनाउने, भातलाई ताकत बनाउने, भातलाई नङ्ग्रा बनाउने, भात भनेको खानालाई बनाउने त्यो creator is right there in your stomach. Yes, that's why you are creator. तपाईँलाई थाहा नै छैन त्यो। म त लोग्ने कसैको, म त स्वास्नी कसैको भनेर मानेर बसेछ, लोग्ने भयो स्वास्नी भयो। क्रिएटर भनेको भए क्रिएटर हुन्थ्यो नि। क्या चान्छन् खुद्रा खुद्रा कुरामा बिक्या। You are the creator literally. अब तपाईँले के नभए नभएको कुरा क्रिएट गरेर बस्नुभयो, अब you are creator. लोग्ने भनेपछि लोग्ने नै हुन्छ, स्वास्ने भनेपछि स्वास्ने नै हुन्छ, डिभोर्सी भनेपछि डिभोर्सी नै हुन्छ, जे जे भन्यो हुने त्यही हो। अरे यार मिलाएर भन्नु न अलि ठुल्ठुलो, जे भन्यो त्यही हुने। Because you are the creator. के क्षुद्र क्षुद्र कुरा भनेर बस्या, जे जे भन्यो त्यही त्यही हुन्छ। गजब छैन र? That's why the first of all you have to discover you are pure consciousness. तपाईँ चेतना हुनुहुन्छ, अनि यो चेतना क्रिएटर हो। त्यो क्रिएटर भएको कारणले गर्दा मैले जे मान्छु हुने त्यही मात्र हो, मैले जे मान्छु देख्ने त्यही मात्रै हो। त्यसकारण मान्यतालाई चेन्ज गर्नुहोस् त। मैले मान्ने कुरालाई, अहिले समाजले सिकाएका कुरा सबै मैले मानेर बसेको छु, म समाजको गुलाम भएँ। अब मैले यो मान्यतालाई भट्काएर मेरो हिसाबले मान्नु न, म त कन्सियसनेस हुँ, त्यसरी मान्यो भने then you are the creator. अब यो च्याप्टरमा यत्तिकै कुरा बुझ्यो भने त अझै इन्लाइटन हुन्छ फेरि, है। इन्लाइटनमेन्ट चाहिँ सबै एकैचोटि भइदियो भने फेरि प्रवचन सुन्ने मान्छे नरहला, त्यसकारण बिस्तार बिस्तारै बुझ्दै जाने कि। Thank you. I am the creator. लाफ्टरलाई creation गर्दैछु। तपाईँ दुःख क्रिएसन गरेर बस्नु भएको छ उता, म यता चाहिँ लाफ्टर क्रिएसन गरेर बसेको छु, किनकि तपाईँ पनि परमात्मा, म पनि परमात्मा। तपाईँले दुःख सिर्जना गर्ने परमात्मा, म सुख सिर्जना गर्ने परमात्मा, तपाईँ र मेरो बिचमा यति मात्रै भेद हो। त्यसकारण नमस्कार छ है परमात्माहरू।